आदरणीय नगर प्रमुख, उपप्रमुख लगायत जनप्रतिनिधिहरू आज जहाँ हामीले पाइरहेका छौँ, उहाँहरू कुनै जातिसँग, कुनै धर्मसँग, कुनै संस्कृतिसँग, सम्प्रदायसँग, कुनै पार्टीसँग सम्बन्ध हुनुहोला, तर अहिले त हाम्रो सबैको साझा मेयर हुनुहुन्छ, साझा उपमेयर हुनुहुन्छ, साझा जनप्रतिनिधिहरू हुनुहुन्छ, हाम्रो प्रवक्ताजी हुनुहुन्छ, हाम्रो साझा, हाम्रो भाषा, धर्म, संस्कृति, जात जाति सबैको साझा व्यक्तित्वहरू हुनुहुन्छ। त्यसकारण हामीले हाम्रो कुरा उहाँहरू सामु राख्नुपर्छ भनेर चाहिँ यो सानो एउटा कार्यक्रम हामीले आयोजना गरेका हौँ। हामीले निजी स्तरबाट यो स्कुललाई यहाँसम्म ल्याउँदाखेरि भाषालाई मात्रै बोकेर हिँडेको भए यो स्कुल उहिले मरिसक्थ्यो। हामीले अरू विद्यालय सरह यो स्कुललाई पनि अङ्ग्रेजी माध्यमबाट पढाउँदै, अत्याधुनिक प्रविधिहरूलाई अँगाल्दै, भाषालाई पनि एउटा ऐच्छिक विषयको रूपमा अँगाल्दै यहाँसम्म आइपुग्दा भाषा बचेको छ। र यो सबै विद्यालय आज यहाँ सामुदायिक विद्यालयका केरवानी माध्यमिक विद्यालयका प्रवर, उहाँ चाहिँ नेपाल शिक्षक महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, मेरो अनन्य मित्र पनि हुनुहुन्छ। किताब लेखनदेखि लिएर पाठ्यक्रम निर्माणसम्म उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ, निर्मल ढुङ्गाना सर। त्यसै गरी प्याप्सनबाट, एनप्याप्सनबाट हाम्रो प्याप्सनको जिल्ला सचिव बोधराज गौडेल सर यहाँ हुनुहुन्छ, एनप्याप्सनको जिल्ला कोषाध्यक्ष विनोद सर हुनुहुन्छ। र हामीले एउटा स्कुलले मात्र यसरी भाषा बोकेर हिँड्दाखेरि के यो भाषा रहला त? अरू सामुदायिक संस्थागत विद्यालयहरूले पनि थारू भाषालाई अगाडि लान सक्नुहुन्छ, संस्कृत भाषालाई अगाडि लान सक्नुहुन्छ, नेवार भाषालाई अगाडि लान सक्नुहुन्छ। त्यसकारण हामी सबै मिल्यो भने मात्रै भाषा संरक्षण हुन्छ। यो एउटा मात्रै भाषाको कुरा छैन। यो विद्यालयमा पढ्यो भने मगर र गुरुङ भाषाको मात्रै कुरा हामीले गरिराखेका छैनौँ, हामी सम्पूर्ण भाषाभाषीको कुरा गरिराखेका छौँ। र अर्को कुरा के छ भने भाषा भाषा मात्रै होइन, भाषा मान्छेको पहिचान हो, त्यो देशको सम्पत्ति हो। भाषा सँगसँगै संस्कृति जोडेर आउँछ, संस्कार जोडिएर आउँछ, त्योसँग अर्थ जोडेर आउँछ। यो राज्यको लागि सबैभन्दा ठुलो गहना हुन्छ। मेला महोत्सवमा सांस्कृतिक झाँकी प्रदर्शन गराउनको लागि वेशभूषा लाएर र्यालीमा जाँदैमा त्यो जातिको, त्यो समुदायको सबै कुरा चाहिँ संरक्षित हुँदैन। दुई चारवटा नृत्यहरू नाच्दैमा त्यो जातिको, त्यो समुदायको प्रतिनिधित्व हुँदैन। त मेन जरा कहाँ छ त भन्दाखेरि भाषासँग छ, संस्कृतिसँग छ, संस्कारसँग छ, पहिचानसँग छ। त्यसकारण चाहिँ यी सबै कुराहरू नगरपालिकाको पनि एउटा सम्पत्ति हो, राष्ट्रको एउटा सम्पत्ति हो भन्ने कुरा चाहिँ सबैमा चेतना आओस् भन्ने हिसाबले हामीले यो छोटो कार्यक्रम चाहिँ आयोजना गरेका हौँ। अब हामीले यत्रो वर्षसम्म चाहिँ हामीले यो गऱ्यौँ, तर मैले अघि नै भनिसकेँ, एउटा व्यक्तिले, एउटा संस्थाले मात्रै भाषा बोकेर यो संरक्षित हुँदैन। यो हामी सबैको दायित्व हो, हामी सबैको जिम्मेवारी हो। त्यस विषयमा बहस र छलफल होस् भन्ने हामी चाहिँ चाहन्छौँ। अहिले हामीले पाठ्यक्रम निर्माण गरेर एउटा पाठ्यक्रम हामीले नगरपालिकामा बुझाइसकेका छौँ र त्यसमा केही परिमार्जनहरू गर्नुपर्ने भएको हुनाले त्यसको विस्तृत रूप, विशिष्टीकरण तालिकादेखि लिएर चाहिँ सबै कुरा, शिक्षक निर्देशिकादेखि लिएर सबै कुरालाई समेट्ने गरेर हामीले पाठ्यक्रम निर्माण गरिरहेका छौँ। केही दिनभित्र नै त्यो फेरि हामी नगरपालिकामा पेस गर्दैछौँ। त्यसकारण पाठ्यपुस्तक लेखनदेखि लिएर विद्यालयहरूमा ती भाषा लागू गर्ने कुराहरूमा सबैको हामीले सहयोगको अपेक्षा गरिराखेका छौँ। त्यसो भएको हुनाले मातृभाषाको सम्बन्धमा अहिले अलिकति बहस र छलफल गर्दै स्थानीय तहमा आएको अधिकारको बारेमा पनि अहिले कार्यपत्रले पनि धेरै कुरा बोलेको छ। त्यो कार्यपत्रहरूलाई पनि यहाँले चाहिँ टेक्दै केही कुरा सुझावहरू सङ्कलन गर्दै आजको यो कार्यक्रमलाई घनीभूत रूपमा चाहिँ अगाडि बढाइदिनुको लागि सबैलाई अनुरोध गर्दै।